नमस्कार, दिनभरका मुख्य खबरहरूमा स्वागत छ। म राहुल कुमार ढकाल। गरिब तथा जेहेन्दार विद्यार्थीलाई प्राविधिक शिक्षा पढ्न तनहुँको भानु नगरपालिकाले दियो छात्रवृत्ति। हरेक वडाबाट 2 जनाका दरले 26 जनालाई छात्रवृत्ति प्रदान। हरेक विद्यार्थीलाई रु 1,50,000का दरले रु 39 लाख रकम वितरण। हिमाली जिल्ला मनाङ र चीनको सिमाना नार्पाभूमि गाउँपालिका 4 फु गाउँमा बोर्डर आउटपोस्ट BOP स्थापना गरिने। BOP स्थापनाका लागि 20 रोपनी जग्गा दीर्घकालीन रूपमा भाडामा सशस्त्र प्रहरीलाई उपलब्ध गराइयो। बागमती प्रदेशको खर्च निराशाजनक। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि फागुन महिनासम्ममा कुल बजेटको करिब 25.62% मात्र खर्च। रु 64 अर्ब 54 करोड 4 लाख 31 हजारको बजेट ल्याइएकोमा 8 महिना सकिँदा रु 10 अर्ब 50 करोड 29 लाख 9 हजार मात्रै भयो खर्च। राजस्व पनि घट्दो। स्याङ्जाको भिरकोट नगरपालिकामा चालु आर्थिक वर्षमा 2 सडक कालोपत्र गरिए। भिरकोट 6 को सुन्दर बजार, मोहन डाँडा, ठुली भन्ज्याङदेखि पर्वतको हातेमालो चोक जाने सडक र सुन्दर बजारदेखि सोरेक मैदान सडकमा सकिनै लाग्यो कालोपत्र। शुक्रबार मध्यराती आएको भीषण हावाहुरी सहितको असिना पानीका कारण रौतहट जिल्लामा किसानको बाली नालीमा क्षति, मकै र गहुँ नष्ट। युरोपको सबैभन्दा व्यस्त हवाई यात्रा केन्द्र बेलायतको एयरपोर्ट 18 घण्टापछि सुचारू। कम्तीमा 1350 उडान प्रभावित र प्रभाव केही दिनसम्म अझै रहने। इन्डियन प्रिमियर लिग IPL आजबाट सुरु। 10वटा टिमले प्रतिस्पर्धा गर्दै प्रतियोगिताको उद्घाटन समारोह कोलकाता स्थित इडन गार्डनमा हुने। र प्रधानमन्त्री राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा शनिबार भएको खेलमा बागमतीले कोशीलाई 131 रनको फराकिलो अन्तरले हरायो। दाङको देउखुरी क्रिकेट मैदानमा बागमतीले प्रस्तुत गरेको 241 रनको लक्ष्य पछ्याएको कोशी 25.3 ओभरमा 109 रनमा नै समेटिन विवश। यसका साथै दिनभरका मुख्य समाचारहरू सकियो। विस्तृतमा देश विदेशमा भएका घटनाक्रमहरूबारे बुझ्न मेरसाब.com खोलेर हेर्न सक्नुहुनेछ। सूचना, सचेतना र सहकार्यका लागि मेरसाब सँगै रहनुहोला। नमस्ते। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।